आफ्नै ढङ्गले आफ्नै बुद्धिले दुःख पाएको, अब के गर्नु? काग बाठो भयो भने गु खान्छ भनेको यस्तै हो। अब के गर्नु आफ्नो प्यान केक भनेपछि त्यसै मिठो। ज्वजलपा साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई new day, new video and new च्यानलमा। आशा छ हजुरहरूले मेरो यो च्यानललाई पनि साथ सपोर्ट दिनुहुनेछ, माया गर्नुहुनेछ। योभन्दा पहिलाको च्यानल चाहिँ मैले धेरै जान्ने भएर डिलिट गरेँ साथीहरू। काग बाठो भयो भने गु खान्छ भनेको यस्तै हो। अब के गर्नु, आफ्नो बुद्धिले आफैले दुःख पायो। यति मिहिनेत गरेर 2000 वाच टाइम पुरा गरिसकेको थिएँ, 1000 सब्सक्राइबर पुगिसकेको थियो, तर धेरै जान्ने हुनाले गर्दा मेरो च्यानल चाहिँ मैले डिलिट गरेँ। अर्को तिन चारवटा थियो मेरो सपोर्ट च्यानलहरू, त्यसलाई फाल्छु भनेको त मेन च्यानल पनि गयो, सबै गयो, सबै उड्यो। मेन च्यानल पनि डिलिट गरेछु ढङ्ग नभएर। अनि त्यसपछि फेरि मैले यो नयाँ च्यानल खोलेको छु। आशा छ मलाई यो च्यानलमा पनि त्यसरी नै साथ सपोर्ट दिनुहुनेछ भन्ने विश्वास गरेको छु। पहिलेको जस्तै गरी माया गरिदिनु होला मेरो च्यानललाई। अब आज चाहिँ म फेरि भिडियो लिएर आएकी छु हजुरहरूको माझमा। मेरो आजको दिनचर्या के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनुहोला अन्तिमसम्म। के गर्ने साथीहरू, अब आफूले मेहनत गरेर जोडेको कुराहरू गुमाउनु पर्दा अलिकति दुःख त लाग्छ, चित्त दुख्छ। आफ्नो आफ्नै ढङ्गले आफ्नै बुद्धिले दुःख पाएको, अब के गर्नु, कसलाई के भन्नु। त्यही भएर अब फेरि नयाँ स्टार्ट गरेको छु। हजुरहरूले त्यसरी नै पहिलाको जस्तै गरी साथ सपोर्ट माया गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो आजको दिनचर्या कस्तो हुनेछ त भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई, नयाँ त नयाँ नै हो नि, अब नयाँ च्यानलमा सबै नयाँ साथीहरू आउनुहुन्छ होला, पक्कै पनि पुरानो साथीहरू पनि हेर्नुहुन्छ होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गरेपछि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। किनभने यदि हजुरहरूले त्यसो गर्नुभयो भने मैले हालेको भिडियो सबैभन्दा पहिला हजुरहरू माझमा आइपुग्नेछ भन्दै आजको दिनचर्या मेरो सुरु हुन्छ अब। सो साथीहरू, अब चाहिँ म सबैभन्दा पहिला हिजो साँझतिर धोएको लुगाहरू थियो, अब यसलाई माथि लगेर सुकाउँछु। हिजो दिनमा चाहिँ लुगा धुन भ्याएन बिहानमा, अनि त्यही भएर नि साँझतिर धोएको थिएँ। अब रातभरि यहीँ पानी तर्कियोस् भनेर यहीँ तल नै सुकाएको थिएँ, यसै फिजाएर राखिदिएको थिएँ। अब यो सबै लुगाहरू पहिला घाममा लगेर सुकाउँछु। त्यसपछि बारीतिर पनि अलिकति काम छ, फुलहरू सबै जङ्गल भएको छ, फुल लगाउने ठाउँ सफा गर्नु छ, झारहरू सबै निकाल्नु छ। त्यसपछि पहिला लुगा सुकाउँछु, त्यसपछि बारी सफा गर्छु। यो सबै लुगाहरू चाहिँ अब माथि लगेर सुकाउनु पर्ने हुन्छ। सो गाइज, मैले चाहिँ आज यहाँको यो सबै फुलबारीको झारहरू सबै फाल्नुपर्ने छ। यता पनि छ, यस्तो पुरै जङ्गल भएको छ, यो झारहरू फाल्नुपर्ने छ। मैले चाहिँ पहिला पहिला यो तलको सबै झारहरू फालेर यहाँ टन्नै गुलाबको फुलहरू लगाएको थिएँ कि, यति राम्रो भएको थियो। तर के गर्नु, अहिले आफूले गर्न भ्याएको छैन। अब नानीले गर्दा म तल त्यति आउँदिनँ, माथि नै भइरहेको छु। तल आयो भने नानी पनि पछि पछि आइहाल्छ। फेरि के अरे यहाँ गर्मी होस् या जाडो होस्, यो बर्दियाको ठाउँमा मच्छर यति लाग्छ कि लामखुट्टेले हैरान पार्छ। अब आफूलाई टोके त केही हुन्थेन, छोरीलाई पनि टोकिदिन्छ। त्यही भएर चाहिँ मैले त्यति यता बारीतिर, फुलबारीतिर त्यति सफा गर्न पाएको थिइनँ। अनि बेला बेलामा आएर गर्थेँ। अब तल हुँदा, अब नानी नहुँदा त टाइम टाइममा गरिरहन्थ्यो, सफा गरिरहन्थ्यो, झार त्यति पलाउँथेन। अब अहिले त नानीले गर्दा म त्यति तल आउन पनि पाउँदिनँ, त्यही भएर बारीहरू सफा गर्न भ्याएको थिएन। अनि आज चाहिँ एकछिन टाइम निकालेर यो बारीको यो सबै झारहरू सफा गर्नुपर्ने छ। म चाहिँ यो सबै झारहरू सफा गर्छु। सफा गरेपछि, झारहरू ओखालिसकेपछि हजुरहरूलाई देखाउँछु है त। सो साथीहरू, मैले चाहिँ यहाँनिर सबै सफा गरिसकेँ, झारहरू फालेर चिटिक्क पारेँ। अब म यहाँ अब केही दिनपछि गुलाबको फुलहरू ल्याएर टन्न पहिलाको जस्तै गरी लगाउँछु। अब त नानी पनि अलिकति ठुलो भइसक्यो, त्यही भएर अब चाहिँ फेरि पहिलाको जस्तै फुलबारी बनाउँछु म यहाँ। पछि फुल लगाएर राम्रो भएपछि, टन्न फुल फुलेपछि हजुरहरूलाई देखाउँछु ल। सो साथीहरू, मैले चाहिँ बारीको काम सकिसकेँ। अब चाहिँ 3 बज्न लाग्यो। अब बाबुलाई लिन जानुपर्ने छ। बाबुलाई लिन जान लागेको। म चाहिँ चिटिक्क परेर अलिअलि बिग्रेको थोपडामा अलिअलि लिपपोत गरेर म चाहिँ जाँदैछु बाबुलाई ल्याउन। बाबुलाई लिएर आएपछि अनि फेरि नास्ता बनाएर बाबुलाई नानीलाई खुवाउनु पर्ने। नानी चाहिँ अहिले सुतेकी छ।
अहिले दादा आउने बित्तिकै उठिहाल्छ। अनि त्यसपछि दुवैजनालाई नास्ता बनाएर खुवाउनुपर्छ। सो अब चाहिँ म गएँ बाबु लिन। सो साथीहरू, म चाहिँ बाबुलाई लिएर आइसकेँ। अनि त्यसपछि बाबुको लागि अब म यो नास्ता बनाउँदैछु। नास्ता चाहिँ के हो भन्दा प्यानकेक हो। पहिला पहिला बाबु सानो हुँदाखेरि अनि गिलो रोटी बनाउने नास्ता भन्दाखेरि गिलो रोटी नि कसले खान्छ मम्मी, आ नबनाउनु भन्थ्यो। अनि पछि पछि नयाँ नाम दिएर प्यानकेक हो बाबु, मिठो हुन्छ भनेर दिएको त खुब मिठो मानेर खाथ्यो। केटाकेटीलाई नयाँ नाम सुनेपछि जे पनि खान मन लाग्ने, खान खोज्ने। त्यही भएर गिलो रोटी अब हाम्रो मम्मीहरूले चाहिँ सानो सानोमा गिलो रोटी भनेर चिनाउनुहुन्थ्यो हामीलाई। अब नयाँ जमाना अनुसार खानेकुराको नाम पनि चेन्ज गरेर इङ्ग्लिसमा प्यानकेक अरे। प्यानकेक भनेपछि त्यसै मिठो। त्यही भएर मैले बाबुको लागि प्यानकेक बनाउन लाग्दैछु। यसमा चाहिँ मैले आलु, मुला कोरेसोमा कोरेर हालेको छु। अनि त्यसपछि अलिकति पालक, धनियाँ मसिनो गरेर काटेर हालेको छु। अनि प्याज पनि अलिकति हालेको छु। त्यसपछि यसमा नुन अनि अलिकति बेसार, अलिकति जिरा धनियाँ पाउडर। सो अब चाहिँ यो पकाउँछु। नानी बाबु दुइटैले मन पराउँछन्, त्यही भएर म बनाउँदैछु। यसमा चाहिँ मैले अलिकति तेल राखेर बनाउँछु। घिउमा बनाउँदा अनि मिठो हुन्छ हुन त, अब मेरो बाबुलाई फेरि घिउ मन पराउँदैन, त्यही भएर मैले चाहिँ तेलमा बनाउँदैछु। हजुरहरूले नि कहिले बनाउनु भएको छैन भने ट्राई गर्नुहोला, मिठो हुन्छ। प्यानकेक भनेपछि त्यसै मिठो। अब यसलाई फर्काउने। यसरी फर्काइसकेपछि अब यसलाई एकछिन पाक्न दिने। अनि एकछिन पाकेपछि फेरि एकचोटि फर्काउने, अर्कै फर्काइ अर्कै फर्काइ गरेर पकाउने। त्यसपछि रेडी हुन्छ खानको लागि प्यानकेक, पोट्याटो प्यानकेक। पोट्याटो त नाम मात्रै हो, मुला के भन्छ आलु, मुला, धनियाँ सबै मिसाएको छ। हजुर, के भयो सानो? यो यसमा हाल्ने? पापा पाक्दैछ, पापा। सानोले खान्छ पापा? हो, एकैछिन रोक है, पाक्दैछ। के भनेको? हजुर, के भयो? डढ्यो? डढेको छैन। हजुर, पापा पकाउन लाग्छु कि म। ओहो, पानी पऱ्यो क्या हो।
सो रेडी भइसक्यो हाम्रो यम्मी यम्मी प्यान केक। लु है साथीहरू, सबैजना मिलेर खाम, गम कि गम, गम कि गम।
सो साथीहरू, आजको दिन चाहिँ यस्तै भयो मेरो। हजुरहरूको दिन कस्तो भयो? जे जस्तो भए पनि स्वस्थ व्यस्त मस्त रहनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब आज चाहिँ त्यस्तो खासै केही थिएन, त्यति पहिलो भिडियो के बोल्नु के बोल्नु भयो, त्यस्तो खास चाहिँ केही त थिएन। त्यही पनि सानो भिडियो छोटो भए पनि भिडियो मैले बनाएँ। सल्लाह सुझाव दिनुहोला, सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला, होइन? मेरो छोरीले सिकाइरहेको छ। अनि भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। Bye bye.